हेलो बिर्गाले सञ्चालन गर्यो बिर्गामा अस्पताल समयमा उपचार कार्यक्रम, यस सम्बन्धी पुरै जानकारी। नेपालमा एकै दिन कोरोना संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 8173 जनामा कोरोना पुष्टि। माओवादी केन्द्रको थायी समिति बैठक जारी। राष्ट्रिय सभा उपनिर्वाचनमा विवेकशील साझाले मतदान नगर्ने। 400 रुपियाँले बढ्यो सुनको मूल्य, चाँदी कति, यस सम्बन्धी पुरै जानकारी। 15 बुँदे ज्ञापन पत्र बोकेर देउवा नेतृत्वको काङ्ग्रेस टोली प्रधानमन्त्री ओलीलाई भेट्दै। यासी र बारको परीक्षाको मोडालिटी परिवर्तन गर्ने तयारी, यस सम्बन्धी पुरै जानकारी। कोरोना कहर, विद्यालय चरण क्षेत्र बन्यो, विद्यार्थी गोठाला भए, यस सम्बन्धी पुरै जानकारी। एमाले बोलायो आकस्मिक थायी कमिटिको बैठक। लमजुङ भूकम्पले कहाँ कति घर भत्किए, यस सम्बन्धी पुरै जानकारी। चीनको तिब्बत अटोनमस रिजनले नेपाललाई 30,000 लिटर लिक्विड तरल अक्सिजन सहित विभिन्न स्वास्थ्य सामग्री सहयोग गर्ने। यस्तो छ भारतमा कोरोना भाइरसको ताजा अपडेट, यस सम्बन्धी पुरै जानकारी। कोरोना संक्रमणबाट काठमाडौँ परिसरका डीएसपी केसीको निधन। नेपालका केही संक्रमितमा भेटियो आँखा बिग्रने कालो ढुसी। पर्सामा जेठ 13 गतेसम्म निषेधाज्ञा लम्बाउन सिफारिस। मन्त्री परिषद बैठक बस्दै बजेटको विषयमा छलफल हुने, यस सम्बन्धी पुरै जानकारी। राष्ट्रिय सभा उपनिर्वाचनको मतदान सुरु, नतिजा भर्चुअल माध्यमबाट आजै आउने। कोरोनाबाट निको भए 3,60,000, यस सम्बन्धी पुरै जानकारी। लमजुङमा भूकम्पको धक्का जाने क्रम जारी, कोरोना संक्रमण बढ्ने त्रास, यस सम्बन्धी पुरै जानकारी। दर्शकबिन, यी थिए आज जेठ 6 गतेका मुख्य खबरहरू। तपाईहरूमाझ मुख्य खबर सँगसँगै सानो सानो जानकारीमूलक भिडियो पनि प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तो छ भारतमा कोरोना भाइरसको ताजा अपडेट। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,76,110 जनामा कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। यस्तै उक्त अवधिमा 3,874 जना संक्रमितको ज्यान गएको छ। हेलो बिर्गाले सञ्चालन गर्यो बिर्गामा अस्पताल समयमा उपचार कार्यक्रम। हेलो बिर्गाका सदस्यहरूले बिर्गामै उपचारका लागि पहल गरिरहेका छन्। यति बेला विभिन्न ठाउँबाट सहयोग जुटाउने लगायत विभिन्न ठाउँमा रहेका व्यक्तिहरूसँग सरसल्लाह लिएर कसरी अब कोरोना संक्रमणबाट गाउँलाई यही अस्पतालमा कसरी उपचार दिन सकिन्छ भन्ने विषयमा हेलो बिर्गा टिमले बिर्गामा अस्पताल समयमा उपचार कार्यक्रम सुरु गरेको छ। रुकुम पूर्वमा 10 दिनसम्म निषेधाज्ञा। कोरोना संक्रमितको संख्या बढेपछि रुकुम पूर्वमा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले 10 दिनका लागि निषेधाज्ञा जारी गरेको हो। जिल्लामा बुधबार राति 12 बजेदेखि आगामी जेठ 15 गते राति 12 बजे गरी 10 दिनका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी राजकुमार राईले जानकारी दिए। संक्रमित बढ्दै गएपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापनको केन्द्रले निर्णय अनुसार निषेधाज्ञा जारी गरिएको जानकारी दिएका छन्। नेपालमा सुनको मूल्य 400ले बढ्यो, चाँदीको कति? नेपाल सुनचाँदी महासंघ अनुसार आज बिहिबार सुन प्रति तोला 400 रुपियाँले बढेको छ। गत बुधबार 100 रुपियाँले घटेर प्रति तोला 93,300 रुपियाँमा कारोबार भएको सुन आज एकै दिन 400 रुपियाँले बढेर अधिकतम 93,700 रुपियाँ कायम भएको हो। महासंघका अनुसार आज तेजाबी सुन प्रति तोला 93,200 रुपियाँ कायम भएको छ। यता चाँदीतर्फ भने बिहिबार समेत प्रति तोला 10 रुपियाँले घटेर 1,360 रुपियाँ कायम भएको सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। म्याग्दीमा कोरोना कहर, विद्यालय चरण क्षेत्र बन्यो, विद्यार्थी गोठाला भए यस सम्बन्धी। बेनी नगरपालिका 6 बगुवा खोला स्थित बाल जागृत आधारभूत विद्यालय बगरफाटको सरस्वती आधारभूत विद्यालय परिसर अहिले पशुहरूको चरण क्षेत्र बनेको छ। यी दुई विद्यालयहरू मात्र होइन, जिल्लाका ग्रामीण भेगका सबै विद्यालयहरूको अवस्था यस्तै रहेको त्यस क्षेत्रका स्थानीयहरूले बताएका छन्। कोरोना महामारीको दोस्रो लहरबाट थालिएको हिमाली जिल्ला म्याग्दीका विद्यालयहरू चरण क्षेत्र बनेका हुन् भने विद्यार्थीहरू गोठाला भई खटिएका छन्। संक्रमणबाट बच्न गरिएको निषेधाज्ञाका कारण विद्यालयहरू बन्द भएपछि विद्यार्थीहरूले पढ्ने ठाउँ गाई भैँसी र बाख्रा र कुखुरा लगायत पशुपन्छीको चरण क्षेत्रमा परिणत भएको हो। लमजुङमा भूकम्प, कुन कुन घरमा कति क्षति भयो त? बुधबार बिहान लमजुङ केन्द्रबिन्दु पारेर गएको भूकम्पका कारण 73 घरमा क्षति पुगेको छ। घाइते 6 मध्ये एकको अवस्था गम्भीर छ।
भूकम्पले घर भत्केपछि दोर्दी गाउँपालिका 8 द्वार गाउँकी 2 दिने सुत्केरी 23 वर्षीय दिलमाया मगर टेनलमा बस्न बाध्य बनेकी छन्। उनी 2 दिन अघि मात्रै सुत्केरी भएर अस्पतालबाट घरमा आएकी थिइन्। बार्दलीमा सुतिरहेकी सोही गाउँपालिका 6 ठुलीबेसी गाउँका 22 वर्षीय गोविन्द अधिकारी बार्दलीबाट हामफाल्दा टाउकोमा चोट लागि बेहोस भएका थिए। जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि उनलाई भरतपुर रेफर गरिएको जिल्ला अस्पताल प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार कोरोनाबाट निको भए 3,60,000। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,981 जना निको भएका छन्। अहिलेसम्म कोरोना संक्रमित भएका 4,80,418 जना मध्ये 3,60,403 जना निको भएका छन्। अर्थात् कोरोना लागेका 75% निको भइसकेका छन्। दुईचोटिसम्म लमजुङमा भूकम्पको धक्का जाने क्रम जारी। गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङमा कोरोना संक्रमण र निषेधाज्ञाको बीच 24 घण्टामा सानाठुला गरी 86 पटक भूकम्पको धक्का महसुस गरिएको छ। जिल्लाको मर्स्याङदी गाउँपालिका स्थित बुलबुले केन्द्रबिन्दु बनाएर बुधबार बिहान 5:42 5.8 रेक्टर स्केलको भूकम्प गएता आज बिहान 5:51 सम्मको अवधिमा यतिको संख्यामा भूकम्पको धक्का महसुस भएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार यस अवधिमा 4 रेक्टरभन्दा माथिका 6वटा र सोभन्दा कम रेक्टरका 82वटा भूकम्पका धक्का गएको छ। 4 भन्दा बढी बुधबार बिहान 5:42 5.8, 8:16 4.8 बजेर 8:17 4.1, 8:16, 8:26 बजेमा 5.3, बुधबार राति 9:23 4 र 10:39 4.5 रेक्टर स्केलको भूकम्प गएको उक्त केन्द्रले जनाएको छ। केन्द्रका अनुसार आज बिहान 5:51 3.2 रेक्टर स्केलको भूकम्प गएको छ।
परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाख भन्दा विद्यार्थीलाई कोरोना कोभिड-19 को संकट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्रा चन्द्रमणि पौडेलले परीक्षाको मोडालिटीमा बारेमा अध्ययन गर्न गठित कार्यदलले यस विषयमा अध्ययन थालिसकेको जानकारी दिएका छन्। बोर्डले जेठ 13 गतेबाट एसईई तथा जेठको अन्तिम साताबाट कक्षा 12 को परीक्षा लिने निधो गरेको थियो। तर बढ्दै गएको कोरोना भाइरसको कारण निषेधाज्ञाको चरणमा पुगेपछि परीक्षा स्थगित गरी परिवर्तित परिस्थितिमा परीक्षाको मोडालिटीमा विषयमा अध्ययन गर्ने निर्णय गरेको थियो। त्यसका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको नेतृत्वमा अध्ययन समिति गठन बनाइएको छ। बोर्डका अध्यक्ष डाक्टर पौडेलले आफूहरूले कार्यदलकै अध्ययन प्रतिवेदन पर्खेको र त्यसकै आधारमा उपयुक्त विकल्पमा निर्णय गरिने जानकारी दिए। कार्यदल वैशाख 27 गते गठन गरिएको थियो। कार्यदललाई 15 दिनको समय सीमा दिएको।
भिडियोलाई अन्तिम समयकोमा धन्यवाद भन्न चाहन्छौँ। साथै यस्तै यस्तै दैनिक रूपमा नयाँ र ताजा फलोअप रिपोर्टका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। निरन्तर फलोअप रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन्छौँ। हस्त धन्यवाद।